यो ट्याक्सीलाई व्यवस्थित गर्नका लागि हामीले एउटा नीति बनाएको छौँ, जुन नीतिको आधारमा इभी ट्याक्सी र यसलाई राम्रो व्यवस्थित गर्नका लागि पहिला पहिला ट्याक्सी भन्ने कुरा चाहिँ चल्ने चढ्ने भने चाहिँ अलि निमुखा वर्ग अलिकति चाहिँ ऊ भएकोले चढ्ने भन्ने थियो, तर यो होइन। यो अब प्राइभेटले मात्र राम्रो चढ्छ भन्ने कुरालाई यसले उदाहरण रूपमा यसले चाहिँ त्यसलाई विस्थापित गरेको छ। किनभने ट्याक्सीमा जो धनीले पनि चढ्न सक्ने, सबैले चढ्न सक्ने खालको ट्याक्सीको अवधारणा गरेको छ। यसले गर्दाखेरि सबैले चढ्ने, सर्वसाधारणदेखि सबैले चढ्ने खालको ट्याक्सीको अवधारणा लिएर सबैले लग्जरियस पनि होस् र यो इन्टरनेसनल रूपमा पनि टुरिज्महरूलाई पनि राम्रोसँग व्यवस्थित गर्नलाई आफ्ना जुन सामानहरू राख्दाखेरि मिनिमम दुईटा ब्यागेज हुन्छ, तिनवटा ब्यागेज अट्ने खालको सिडानको चाहिँ त्यो छ। त्यसले गर्दाखेरि यसलाई हामीले बनाएका हौँ। र यसलाई अझै पहिलाको पहिलाको ट्याक्सीहरूको जुन महत्त्व छैन, जुन अलि नराम्रो किसिमबाट अलि राम्रो खालको थिएन, त्यसले धेरै मान्छेहरू नचढ्ने पनि गरेको थियो। अब यो त प्राइभेटभन्दा पनि राम्रो गाडी देखियो, मलाई पनि चढाउँ चढाउँ लाग्यो। यो एकदम राम्रो, यस्तो राम्रो भयो भने सबैले चढ्छ, सबैले चाहिँ के अरे यो चाहिँ व्यवसाय पनि राम्रो हुने र सबैले चाहिँ अपनत्व पनि हुने यो ट्याक्सीको रूपमा चाहिँ हामीले अब प्राइभेट गाडी किन्न नसक्नेले पनि यो चढ्दाखेरि महसुस हुने खालको चाहिँ यो भनेको नै नागरिक र सबैको सम्बन्ध राम्रो कायम गर्ने बागमती प्रदेश सरकारको त्यो नीति हो। र एउटा कुरा के लाग्छ भन्दाखेरि अहिले पहिला पहिला ब्याङ्किङ क्षेत्रबाट पनि ब्याङ्किङहरूले 20-80 को रूपमा फाइनेन्स गर्थ्यो र बिस्तारै बिस्तारै त्यसलाई ब्याङ्कमा अलि राम्रोसँग चाहिँ ऊ नभएको कारणले गर्दाखेरि अनि अहिले 40 र 60 गरेछ, यो अलि व्यवहारिक भएन। 40% लगानी गरिसके 20% लगानी गरेपछि र चाहिँ के अरे 80% ब्याङ्कले फाइनेन्स गर्ने थियो, जुन प्रविधि पहिला थियो त्यही नै चाहिँ लागू गर्यो भने राम्रो हुन्छ। किनभने त्यो यदि नभयो भने व्यवसायीले व्यवसाय गर्न नसक्ने अवस्था हुन्छ। अहिले अर्को कुरा के भन्दा ट्याक्सीको नम्बर पनि बेच्ने गर्दो रहेछ। त्यो नम्बर बेच्ने चाहिँ मलाई चाहिँ राम्रो लागेको छैन, बागमती प्रदेशले सोचिरहेको छ। नम्बर बेच्ने प्रक्रिया राम्रो पनि होइन। नम्बर बेचेर जुन चाहिँ त्यो ट्याक्सीलाई यतिसम्म राख्ने भन्ने कुरा ठिकै हो। हाम्रो चाहिँ तपाईँले व्यवसायीहरू साथीहरूसँग पनि मैले कुरा गरेको र हामीले यति ट्याक्सी छ काठमाडौँ भ्यालीभरिमा बढी ट्याक्सी चाहिँ अर्को चाहिँ नगरिदिनु पऱ्यो भन्नुभयो। तर चाहिँ के अरे यो त्यो चाहिँ प्लेट बेच्ने छ नि, प्लेट बेच्ने चाहिँ राम्रो जस्तो लागेन। प्लेट बेच्ने चाहिँ पहिलाभन्दा अहिले बढी बढाउ भयो भने सुनिन्छ र त्यसलाई हामीले हेरिरहेछौँ। व्यवसायीलाई धेरै चाहिँ बेचेर चाहिँ जुन चाहिँ व्यवसायभन्दा अर्कोले चाहिँ अलिकति बढी देख्यो भने त्यसलाई राम्रो मानेन भने त्यो सरकारको कर्तव्य पनि हो। हामीले त्यो प्लेटलाई चाहिँ अलिकति गर्नुपर्छ। र अर्को रुटको विषयमा पनि अलिकति के अरे विषय बन्न गएको छ, त्यसलाई पनि हामीले रुटलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा एउटालाई मात्र रुट दिने काम पनि गर्नु हुँदैन भन्ने बागमती प्रदेश सरकार हामीको छ। रुट भनेको त ट्याक्सी सबैले पाउनुपर्छ भन्ने कुरा हो। ट्याक्सी व्यवसायीले कहाँसम्म पुऱ्याउने, एउटालाई मात्रै दिने अर्कोलाई नदिँदाखेरि यता प्रतिबन्ध लगाएको जस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि हामीले सरलीकरण गर्ने भन्ने विचारमा छ। र अर्को कुरा पटक्कै काटेर जाने कुरा छ। पटक्कै काटेर पनि सहज रूपमा चाहिँ पटक्कै काटेर जाने पनि हामीले सहज रूपमा बनाउँछ। किनभने पहिला त कार्यालय पुग्नु पर्यो, कार्यालय पुगेर भनसुन गरेर बल्ल जानु पर्थ्यो। अब अहिले चाहिँ मोबाइलबाटै तपाईँले चाहिँ तुरुन्त पटक्कै तिरेर तुरुन्त जान सक्छ। र लाइसेन्सको प्रब्लमहरू समस्याहरू पनि लाइसेन्समा के थियो भन्दाखेरि पहिला पहिला लाइसेन्स चाहिँ कहिलेकाहीँ खल्तीमा छुट्न सक्थ्यो, कहिलेकाहीँ ड्राइभरले लाइसेन्स छुट्न सक्छ, कहिले कता हुनसक्छ, मिसप्लेस पनि हुनसक्छ। त्यसले गर्दाखेरि लाइसेन्सको विधि पनि हामीले के गरेका छौँ भने नागरिक एप डाउनलोड गरेर ट्राफिकहरूलाई हामीले 508वटा चाहिँ हामीले बागमती प्रदेश सरकारले मोबाइल वितरण गरेर मोबाइलमा एप डाउनलोड गरेर तपाईँ हो कि होइन तुरुन्त थाहा पाउने गरेर त्यो भयो भने सजिलो भयो नि। त्यस्तो सजिलो वातावरण बनाउनका लागि हामीले गरिरहेका छौँ। र चार्जिङ स्टेसनहरू पनि इभीहरू राखिसकेपछि चार्जिङ स्टेसन राख्नुपर्छ। कम्पनीले कति राख्छ, तर सरकारले पनि हामी राख्दै ठाउँ ठाउँमा राखेर र यसो बजेट पनि छुट्याएको छ, अहिले टेन्डर हुँदैछ। ठाउँ ठाउँमा हामीले बजेट छुट्याएर ठाउँ ठाउँमा कुन कुन ठाउँमा चाहिँ बढी चाहिँ मुभमेन्ट हुन्छ त्यो ठाउँमा चाहिँ बागमती प्रदेश सरकारले त्यो राख्ने र बढी चार्जिङ भएको ठाउँलाई राख्ने र त्यो चाहिँ के अरे यो उसँग टाइप गर्ने, प्राइभेट सेक्टरसँग टाइप गर्ने, प्राइभेट सेक्टरले पनि केही उठोस् र त्यो चाहिँ अलिकति राम्रो होस् भनेर त्यो ठाउँ र यस्तो किसिमको ग्रोसरी राख्ने ऊ गर्ने त्यस्तो विदेशमा जुन सिस्टम छ त्यो सिस्टम पनि बिस्तारै हामीले पनि लागू गर्दै जानुपर्छ भनेर त्यसलाई अगाडि बढाएको छ।